प्रधानमन्त्रीज्यूसँग हामी सबैले विपक्ष तर्फबाट हामीले के भनिरहेका थियौँ भने देशको प्रधानमन्त्री आएर सम्बोधन गरिदिनुहोस् सदनबाट देश र जनताको नाममा। हामीले पटक पटक भनिरहेका थियौँ र आवाज पनि उठाइरहेका थियौँ। त्यो आवाज उठाउँदा पनि धेरै दिन भएको थियो, हुन्छ हुन्छ भन्नुभएको थियो सभामुखज्यूले र एक दिन आउनुभयो। त्योभन्दा अगाडि पनि प्रधानमन्त्रीज्यू यता सदनबाट निस्किँदा म अगाडि थिएँ र मैले हात मिलाउँदै पनि उहाँलाई भने, प्रधानमन्त्रीज्यू सदनले हजुरलाई खोजेको छ, सदन मार्फत देश र जनताले खोज्नु भएको छ, आएर सम्बोधन गरिदिनुहोस् भन्नेको पनि थिएँ। अनि हस् भन्नुभयो, अनि उहाँ जानुभयो, हामी पनि भित्र आफ्नो कार्यमा लाग्यौँ। तर हिजो प्रधानमन्त्रीज्यू आउनुभयो, उहाँले आफ्नो भनाइ राख्नको लागि हात उठाउनुभयो। अनि हामी प्रतिपक्षमा रहेका साथीहरूले के भन्यौँ भने लिखित रूपमा लिँदा हुन्छ, कम्तीमा एउटा भनौँ न एउटा उहाँको भनाइमा 15 जनाको क्वेसनमा एन्सर दिनुहुन्छ, लिखित लिनुहोस् भनेर। वास्तवमा मैले पछि याद गरेँ कि मेरो सिनियर नेताहरूले सही भनिरहनु भएको रहेछ। उहाँहरूले रिक्वेस्ट गरिरहनु भएको थियो, होइन लिखितमै लिनुहोस् भनिरहनु भएको थियो। तर पछि गएर सभामुखज्यूले पनि टाइम दिनुभयो, ठिक छ देशको प्रधानमन्त्री हुनुहुन्छ, अब कहिले कहिले कुन सिस्टममा आउनुभयो उहाँको सिस्टम फरक हुनसक्छ होला, उहाँ गृह पनि सम्हाल्या हुनाले, उहाँ आफै पनि सांसद भएर आएको हुनाले लिनुभयो, त्यसमा हाम्रो आपत्ति भएन। Thank you so much. देशको प्रधानमन्त्रीलाई हामी धन्यवाद दिन चाहन्छौँ किन आउनुभयो र उम्मिनुभयो सदनमा र देश र जनताको लागि सम्बोधन गर्छु भनेर उभिराख्दा उहाँको भनाइ थुप्रै आयो, थुप्रै विषयमा आयो। अब केही विषय राम्रा पनि छन्, केहीलाई सम्बोधन पनि गर्ने कुरा थियो, केहीलाई अझ काम गर्न बाँकी छ भन्ने कुराहरू गर्नुभयो होइन, बादर म्यानेजमेन्टको कुराहरू पनि गर्नुभयो, केही अर्थका कुरा गर्नुभयो। त्यो सँगसँगै गर्दा गर्दै हाम्रो देशको ल्यान्ड कालापानीको सवालमा त्यहाँ क्वेसन उठ्यो, यो कुरामा के गरिरहनु भएको छ त, हाम्रो देशको ल्यान्डलाई कसरी संरक्षण गर्न सकिन्छ त, र त्यो लगायत अरू बोर्डरको संरक्षणको सवाललाई कसरी लिनुहुन्छ भन्ने क्वेसन उठ्दा उठ्दै उहाँले भन्नुभयो, मैले हिजो मात्रै थाहा पाएको, I think केही दिन भयो मैले थाहा पाएको कि भारतले मात्र हाम्रो जग्गा मिचेको छैन, नेपालले पनि भारतको थुप्रै जग्गा मिचेको छ। यसलाई चाहिँ पछि अब छलफल गरेर टेबल टक गरेर समस्या समाधान गर्नुपर्छ भनेर भन्नुभयो। म त यस्तो डर लाग्यो है, म त हेरेको हेरै भएँ क्या प्रधानमन्त्रीको त्यो भोइसमा, किनभने म त दाङबाट होइन, मेरो दाङ क्षेत्र त थुप्रै बोर्डरसँग टच छ, बोर्डरको अवस्था हामीलाई थाहा छ। म आफै निकै धेरै सोसल सेक्टरमा काम गरेको, भारतका थुप्रै जिल्लामा गएर आउने मान्छे, म विदेशमा जाने मान्छे, यत्रो वर्ष भइसक्यो मेरो सिनियरले पनि कहिले यो कुरामा ध्यान दिनु भएन अथवा बहस गर्नु भएन, के हो त विषय भन्ने कुराहरू गर्दा गर्दै वास्तवमा हामी त फ्री कन्ट्री हो नि, हामी भारत जस्तो गुलाम भएको कन्ट्री हो र होइन नि, हाम्रो ल्यान्ड त धेरै अगाडिसम्म थियो भन्ने कुराहरू पनि हाम्रा बाबुबाजेले गर्नुहुन्छ। अहिले पनि हामीले थुप्रै ल्यान्डहरूका हाम्रा ल्यान्डहरू उता छन्, मिच्नु भएको छ। अब लिपियाधुराको कुराहरू होइन, कालापानीका कुराहरूका सवाल आफै छ, सुस्ताको सवाल छ, अनि हामीले एक इन्च पनि मिचेको छैनौँ। भारतले मिचेको बेलामा आफ्नै देश विरुद्ध बोल्दा मलाई कता कता डर पनि लाग्यो, अनि मन पनि दुख्यो कि कस्तो मलाई फिल भयो, के बोल्नु भएको होला देशको प्रधानमन्त्री, त्यो पनि सदनमा उम्मेर गैर जिम्मेवारपन किन देखाउनु भयो होला, गैर जिम्मेवारी विषय किन सो गर्नु भएको होला, यो राम्रो भएन जस्तो मलाई फिल हुँदै थियो। र त्यही सवालमा हामी संविधानकै बहसमा हामी बसिरहेका थियौँ। संविधानको संशोधनको विषयमा हामी निकै धेरै मान्यज्यूहरूले बिट गरेका थियौँ। पछि अनि त्यसमा पनि छलफल भयो। राख्ने बेलामा मैले मेरो सदनको आवाजहरू पनि तपाईँहरूले सुन्नुभएको होला, प्रधानमन्त्रीको सवालमा पनि केही कुराहरू भनेको छु, तर पनि संविधानको संशोधनकै विषयमा हामीले राखेका कुराहरू यहाँ यहाँ यसरी यसलाई एडजस्ट गरेर अगाडि बढाउन भन्ने कुरामा सभामुखज्यूले चाहिँ एकदमै भनौँ न, अब उहाँले त अब उहाँहरू सत्तापक्ष हुनुहुन्छ, अब रासपाको सरकार छ, उहाँहरूले त पेलेरै नै जानुभयो, तर पनि नारा जुलुस भयो त्यहाँ, निकै निकै ठुलो नारा जुलुस भयो।
हानाहानको स्थिति नै सिर्जना हुन थाल्यो त्यहाँ त, होइन?
त्यो हानाहान त नभनौँ, किनभने साथीहरूले माइकहरू निकाल्न खोज्नु भएको थियो, हानाहान त्यस्तो होइन।
हानाहान भन्दा पनि कुस्ती खेलाखेल जस्तो देखियो क्या।
अब कुस्ती खेलाखेल पनि कसरी भन्नु, त्यो अखडा होइन।
होइन, कुर्सी उचालेर हानिसकेपछि त अब त्यो त के, त्यो
खेलाखेल भएन,
होइन होइन,
के कुर्सी उचालेर हानेको छ अनि
एकतर्फी थियो नि त, एकतर्फी।
कुर्सी उजा यस्तो होइन होइन, कुर्सी उचालेर सभामुखतर्फ र कुनै मान्नेलाई होइन, त्यही नै एकजना मान्नेले त्यही टेबलमा त्यही राखेको हो।
भौतिक आक्रमणको प्रयास गरेपछि त्यसलाई के भन्ने?
त्यसले गर्दा
तपाईँले बचाउ त गर्नु परिहाल्यो होइन?
त्यसो भए मान्ने चाहिँ त्यो मर्यादा हो त, कुसनले छेक्नु परेको थियो, कुसन लाउनु परेको थियो,
होइन, हामीले सुन्नु सुन्नु सुन्नुहोस् सुन्नुहोस्,
कुर्सी त्यो कुर्सी किन उचाल्नु परेको थियो?
सभामुखलाई।
अब म तपाईँहरूलाई भन्छु है, अब म
ल भन्नु न,
मर्यादा।
तपाईँहरूलाई भन्छु, देशको सभामुखको मर्यादा के हो?
ल भन्नु न।
संविधानको विषयमा संशोधन दिइसकेपछि मान्नेहरूले त्यो विषयमा सुनेपछि समितिले टाइम मागेपछि त्यो रिपोर्ट समितिमा पठाउनु पर्छ पर्दैन? के बिग्रेको छ? देशको सवालमा बहस गर्दा के बिग्रेको छ? संविधानको सवालमा बहस गर्दा के बिग्रेको छ? कहीँ केही कुराहरू के भन्छ म्यानेजमेन्ट गर्नु छ भने के बिग्रेको छ? त्यसरी लैजान पाइन्छ।
सभामुखको
लाज भन्ने कुरा के हो? मैले गलत गरेको छु, मैले मान्छे मारेर आएको छु, म भ्रष्टाचारी हो, म बलात्कारी हो, मैले गरेको थिएँ, मैले गरेको थिएन।
अराजक।
अब के हो भने मेरो नेसनलको सवाल र इन्टरनेसनलको सवाल पनि छ। मेरो 3 करोड जनताले पनि देखिरहनु भएको छ र विदेशले पनि देखिराख्नु भएको छ। अब सम्मानीय सभामुखज्यू रुलिङ गर्दा उहाँको फियरै नदेखेपछि, उहाँले त आफू फियर छु भनेर हिँडिरहनु भएको छ, तर फियरै नदेखेपछि विपक्षले आवाज उठाउँदा तपाईँले त्यसलाई जसरी सम्बोधन गर्नुहुन्छ गर्नुहोस्, चाहे त्यसलाई तपाईँले जे जे लिएर नाम लिएर सम्बोधन गर्नुहुन्छ गर्नुहोस्, तर मेरो भनाइ के हो भने देशको सवालमा, संविधानको सवालमा, बजेटको सवालमा, नागरिकका सुरक्षाको सवालमा, मानवाधिकार संरक्षणको सवालमा त सभामुखको ठुलो रुलिङ हुन्छ त, हुँदैन र?
विचारको आक्रमण गर्ने हो कि भौतिक आक्रमण?
हुँदैन र?
कुर्सीले हानाहान, माइकले हानाहान,
सुन्नु न, न म माइक पक्र्न गएको छु, न मैले कुर्सी पक्र्न गएको छु। अर्को कुरा के हो भने त्यहाँ भोइसको आवाज, हामीले आन्दोलन गरिराख्दा, हामीले नाराबाजी गरिराख्दा, हामीले सिस्टमको कुरा गरिराख्दा सुन्दै सुन्नुहुन्न। त्यो मात्रै होइन, पहिला त रासपाका साथीहरूको केही फोटोहरू मसँग छ, उहाँहरू कुर्सीमाथि उम्मेर औँला देखाएर एकदम कराएर उहाँहरू कराइरहनु भएको छ।
तपाईँले फोटो खिच्ने मिल्दैन नि, तपाईँले किन फोटो खिच्नु अब?
सुन्नु न, मसँग छ भने मैले खिचेको होइन कि बाहिर आएको फोटो मैले
तपाईँले फोटो खिच्ने मिल्दैन नि।
संसदको रेकर्डमा छ भिडियोमा।
राखेको छु। मैले खिचेको होइन कि मैले राखेका फोटोहरू छ, तर संसदभित्र फोटै खिच्न मिल्दैन भन्ने कुरा होइन।
तर ट्रोल त तपाईँहरू बन्नुभयो,
जस्तो सुन्नु न, जस्तो त्यहाँ आउट समय पनि हुन्छ नि, बनाइन्छ नि, फोटो पनि बनाइन्छ होला, भिडियो पनि बनाइन्छ होला होइन। हिजो सुन्नु, हिजो दिपकजीले कलै गरिरहनु भएको थियो होइन, भिडियो कल गरिरहनु भएको थियो, त्यहाँभित्रको देखाइरहनु भएको थियो।
भिडियो कल पनि गरिन्छ।
उहाँ पनि रासपाको नेता हुनुहुन्छ, रासपाको सांसद हुनुहुन्छ। त्यसले गर्दा अहिले त्यो रेकर्डहरूमा आइरहेका धेरैलाई चाहिँ मैले स्क्रिनसट गरेर राखिरहेको छु, किनभने पछि सम्झिने हुन्छ नि त।
काम लाग्न सक्
शुद्धिकरणको सवालमा।
म अब एकैछिन सम्पत्ति शुद्धिकरण भन्दा म आजको कुरामा जान्छु। आजको कुरा पनि अहिले सदन चल्यो, सदन चलिसकेपछि साथीहरूले विपक्षले आफ्ना आवाजहरू राख्नको लागि उठ्नुभयो, हात दिनुभयो, पाउनुभयो, समय पनि पाउनुभयो, बोल्नुभयो।
बोल्नुभयो।
तर सबैले के बोल्नुभयो भने देशको प्रधानमन्त्रीले गैर जिम्मेवारी दिनुभयो, हाम्रो देशको ल्यान्ड भारतले कब्जा गरिरहेको अवस्था सबैलाई थाहा छ। अहिले सुस्ताको समस्या होस् या कालापानीको समस्या होस्, नेपालले एक इन्च पनि भू कहीँ कब्जा गरेको छैन। यो गैर जिम्मेवारी हो। गैर जिम्मेवारी कुरा संसदको रेकर्डबाट हटाइयोस् र प्रधानमन्त्रीज्यू आएर यहाँ जसरी बोल्नु भएको थियो हिजो त्यसै गरी माफी माग्नु पर्यो, किनभने त सदन त मोस्ट इम्पोर्टेन्ट प्लेटफर्म हो होइन, त्यो सडक त होइन, सदन हो। त्यसले गर्दा सबैको आवाज थियो र त्यतिकैमा अब सदन नचल्न दिने जस्तो, किनभने देशभन्दा ठुलो केही छ र? केही छ र? म यहाँ उभिरहँदा मेरो देशभन्दा ठुलो म छैन के सर? तपाईँहरू यहाँ इन्टरभ्यू लिइराख्दा तपाईँहरूलाई पनि देशभन्दा ठुलो केही पनि छैन के सर?
ठिक छ मान्यज्यू, मैले एउटा मात्र प्रश्न गरेँ।
आज देश एकैछिन, आज देश छ र हामी सबै छौँ। आज देशको सवालमा हामी सबै बोल्नुपर्छ, चाहे प्रतिपक्ष होस्, चाहे विपक्ष होस्, चाहे सत्तापक्ष होस्, चाहे तपाईँ सडकमा भएको आम नेपाली जनता होस्, देशको पक्षमा बोल्नुपर्छ, देशको रक्षामा बोल्नुपर्छ। र त्यही सवालमा हामी हेर्दै थियौँ, मेरा सिनियरहरूले कुरा गर्नुभयो, मेरो पछाडि भएका साथीहरूले आवाज उठाउँदै हुनुहुन्थ्यो होइन। अनि त्यही बेलामा सभामुख महोदयले के भन्नुभयो भने अब तपाईँहरूले सदन चल्न दिनुहुन्न, म पेलेर जान्छु, पेलेर सदन चलाउँछु भन्नुभयो। अनि मैले के भने तपाईँले पेलेर सदन सधैँ चलाइरहनु भएको छ, आजको मात्र कुरा भएन, तपाईँले पेलेर सदन सधैँ चलाइरहनु भएको छ भने हामी पनि पेलेर चाहिँ के अरे आन्दोलन गर्छौँ, हामी रोक्छौँ, हाम्रा आवाजहरू हामी पनि पेलेर अगाडि जान्छौँ।
त्यसो भए संसद
त्यो त देखाउनु पर्यो, किनभने देखाउनै नपर्ने अथवा के अरे सम्मानीय सभामुखबाट हामीलाई खतरा, त्यो कुरा होइन, त्यस्तो कुरा त गर्नु हुँदैन।
धन्यवाद मान्यज्यू, धन्यवाद।
तर एउटा कुरा के हो भने देश र जनताको लागि सबैको आवाज एक हुनुपर्छ। आज जुन ल्यान्डको सवाल छ त्यसमा तपाईँहरूले पनि फियर न्युज बाहिर लगिदिनु होला। तपाईँहरूले त धेरै कुरा पास गरिरहनु भएको छ, यो गलत कुरा पनि पास गरिरहनु भएको छ, क्या पेलेरै गइरहनु भएको छ त उहाँहरू। त्यही भएर त हामीले कराएको त, हाम्रो आवाजै त्यही हो त। तपाईँहरूले पेलेर गइरहनु भएको छ, यो गलत हो। सम्पत्ति शुद्धिकरणका कुरा होस् अथवा हिजो जेनजीको उसमा देश जलाउने मान्नेहरू भित्र हुनुहुन्छ, उहाँहरू अपराधी होइन, उत्तर दिनु पर्दैन होइन?
झन्डै वेतनमा उल्लेख नाम छन्।
त्यसो हो भने त मेरो सदनमा हामी कस्ता कस्ता ब्याकग्राउन्डका मान्छे छौँ भनेर अब विश्लेषण गर्न जरुरी छ कि छैन सर? छ नि, छ नि।
तपाईँले अपराधी भन्नुभयो है सिधै।
कसलाई देश जलाउनेलाई के भन्ने त सर? म पनि देश जलाउन उत्रिन्छु, मेरो जनतालाई हार्म गर्छु, मेरो देशलाई हार्म गर्छु भने म पनि अपराधी हो। होइन, त्यो त तपाईँले पोल्यो भन्छ कि, सुन्नुहोस् यहाँ कानुनी भाषामा एउटा पोल्यो भन्छ, पोलेपछि सदनबाट पनि आउट हुनुपर्छ, उहाँको चाहिँ एकदम फाइनल भएपछि मात्र सदनमा आउनुपर्छ।
भनेको
हो, उहाँकै टिमहरूले पोलेको, कतिजनालाई पोलेको छ हेर्नुहोस्, सबैलाई पोलेको छ, सबैको कागज मानवाधिकार आयोगले रिपोर्ट पनि ल्याइसकेको छ। त्यसले गर्दा उहाँहरूको पार्टी उहाँहरूको आफ्नै नैतिकताको कुरा हो, मैले नैतिकताको पाठ किन पढाइरहनु पर्यो?
जस्तो मान्यज्यू एउटा कुरा नि,
तर पोलेपछि त किन पोल्यो त? उसो भए तपाईँलाई किन पोलेन त? तपाईँलाई पोल्नु पर्दैन? तपाईँलाई पोल्नु पर्ने थिएन, पोल्नु पर्थ्यो नि त।
राज्य
तपाईँहरू किन जोगिनु भयो त? यत्रो देश जोखिममा राखेर, 10 देश जोखिममा राखेर होइन, यत्रो हाम्रो बच्चाहरूको हत्या, यत्रो देश तहस नहस भएर आज जसरी आउनु भएको छ, जसले जुन तरिकाले गए पनि हुन्छ, तर अपराध अपराधै हो, अपराधीकरण अपराधीकरणै हो।
सदनभित्रै भनिदिनुहुन्छ।
यो कुरा म भन्न चाहन्छु र सम्मानीय सभामुखलाई म अनुरोध गर्न चाहन्छु कि देश र जनताको विषयमा चाहे अर्थको कुरा होस्, चाहे संविधानको कुरा होस्, हामी देश र जनताकै लागि बसेको हुनाले अहिले देश र जनताभन्दा ठुलो हामी कोही पनि छैनौँ र यो विषयमा विपक्षीहरूले आवाज उठाउने बेलामा पेलेर नलगिदिनुहोस् न हजुर, सुनेर जानुहोस् न हजुर।
मान्यज्यू अन्तिममा जाँदा जाँदै तपाईँले मान्दिने कि
सुन्नु न, दुइटैले गर्ने सदनभित्र भइसकेपछि मर्यादा सभामुखदेखि लिएर भित्र भएका सत्यपक्ष होस् अथवा जो होस् सबैले मान्नुपर्छ। नियम त सबैलाई नियम हो नि, तर कहाँबाट यो नियम उल्लङ्घन भइरहेछ भन्ने कुरा मै आफै कन्फ्युज हुन थालेँ आजकल त।